सुङ्निमा राई, पवन खतिवडा, म्याकुरी, उहाँको त्यो श्रीमतीको अहिलेको जुन अवस्था, जुन हरि बिजोग, अहिलेको हालत देखेर चाहिँ सबैलाई सहयोग गर्न मन लाग्यो, सबैलाई माया लाग्यो, मलाई पनि दया लाग्यो, मलाई पनि सहयोग गर्न मन लाग्यो। तर उहाँको पछाडि बसेको मान्छे जुन चस्मा लगाएर बसेको छ शर्मिला वाइबा, उसलाई देखेर चाहिँ सहयोग खेर जान्छ जस्तो लाग्यो। त्यही भएर शर्मिला वाइबा को हो र कस्तो थियो, अहिले के भयो, पहिला त्यो चाहिँ बुझौँ।
पहिला पहिला शर्मिला वाइबा मलाई यति राम्रो लाग्थ्यो, यति राम्रो लाग्थ्यो, हरेक नारीहरूको बारेमा आवाज उठाउने हैन, अत्याचार बलात्कार बढिरहँदाखेरि बाहिर गएर आवाज उठाउने हैन, भनौँ न राम्रा राम्रा कुराहरू र राम्रो लाग्थ्यो भनौँ न। र सोसल मिडियामा एकचोटि तहल्कै मच्चाएको नारी पनि हो क्या शर्मिला वाइबा। यस्तो राम्रो लाग्थ्यो। अनि मैले चाहिँ सम्झिन्थेँ कि कस्तो स्ट्रङ नारी रहेछ यो, कस्तो नडराउने नारी रहेछ, यस्तो नारीको नि खाँचो छ नेपालमा। यो मान्छेले यसरी नै गर्दै गयो भने चाहिँ पछि गएर राम्रै भनौँ न पद हासिल गर्छ होला, अथवा कुनै पार्टीबाट उठेर कुनै राम्रो पार्टीले उसलाई पनि एउटा टिकट दिएर राम्रो ठाउँसम्म पुग्छ होला जस्तो सम्झिन्थेँ क्या म। तर अलिक पछि जाँदै हेर्दै जाँदा हेर्दै जाँदा अर्काको घर झगडाको बारेमा नि बोल्या छ, ए फलानाको बारेमा नि बोल्या छ, चिलाना। सबैभन्दा बिग्रिएको भनेको कहाँबाट भन्दा अर्काको घरको बारेमा बोलेर, अर्काको यो राजनीतिको बारेमा बोलेर, पत्रकारहरूको बारेमा बोलेर, अरूको कुरा सुनेर जे जे आउँछ त्यो त्यो बोलेर बिग्रियो हो क्या। नत्र पहिला सबैले मानेको नारी हो क्या शर्मिला वाइबालाई। पछाडि थाहा छैन के भयो यो आइमाईले, के भयो भयो, के रोग लाग्यो कि कुनै धामी झाँक्री लाग्यो कि, अचानक हेर्दा हेर्दै हेर्दा हेर्दै आफ्नो इमेज आफैले डाउन गरेर पुरै सखापै बनायो क्या होइन। म छक्क परेँ क्या। अब हुन्छ नि जसलाई पनि बोलिदिने, हरेक कुरामा बोलिदिने, जे एउटा जे भाइरल हुन्छ गएर बोलिदिइहाल्ने, क्यामेरा देख्नै नहुने त्यस्तो टाइपको भएर चाहिँ शर्मिला वाइबा पुरै डाउन भएको। नत्र पहिला मलाई राम्रो लाग्थ्यो। अब अहिलेको यो बारेमा बोल्नु पर्दाखेरि अहिलेको चर्चित चर्चित भाइरल ट्रेन्डिङमा भएका काण्डहरू धेरै छन्। एउटा आयुष सिंह ठकुरी, अलिजे, उसको आमा, उसको आमाको लाइभ हेर्छु म अझै पनि, आउँछ लाइभमा कहिलेकाहीँ, अझै पनि त्यो आइमाई के बोलेको म केही बुझ्दिनँ। अझ के भन्छ भने मैले चाहिँ के बिजनेस गर्नै नहुने, म त प्राउड फिल गरिरहेको छु, यहाँ त्यहाँ छोरा बुहारीलाई डाउन गरेर बोलिराखेको हुन्छ कि अझै पनि लाइभमा। कस्तो आमा होला। सामाजिक सञ्जालमा आयुष सिंह ठकुरी चाहिँ पुरै डिप्रेसनमा गयो भनेर चाहिँ अलिअलि हल्ला फैलिसक्यो। ए मेरो छोरा त्यस्तो होइन है, त्यस्तो छैन, मेरो छोरा एकदम ठिक छ, अब हामी मिलेर जाँदैछौँ, तपाईँहरूको साथ सपोर्ट मेरो परिवार सबैलाई गरिदिनु होला भनेर सम्झाउनु छैन। त्यो कमेन्ट गर्नेहरूसँग बाज्दै बस्छ। के म के भएको यो दुई चारजना एकदम छोटो समयमा फेमस भएका दुई चारजना नारीहरूलाई के भएको, के भइरहेछ होइन? कि धेरै फलोवर्स भएर थाम्न नसक्यो कि त्यत्रो फलोवर्स जिन्दगीमा कहिल्यै नदेखेर चाहिँ त्यस्तो भएको हो कि होइन? के भएको यो शर्मिला वाइबा? त्यो सुङ्निमा अहिलेको पवन खतिवडा उहाँको पूर्व पत्नी भनेर चिनिँदो रहेछ अहिले त होइन। उहाँ अब के भएको हेर, त्यस्तो राम्रो कलाकार, कति मान्छे दर्शकलाई हँसाउने कलाकार, अहिले हेर न जाँड रक्सी होइन। अनि बिगार्ने भनेको विभिन्न यो सोसल मिडियाहरूको पछि लागेर, विभिन्न अभियन्ताहरूको पछि लागेर अहिले हेरौँ त लाइफै पुरै बर्बाद भएन। छोरा मान्छे होइन, जे भने आफ्नो पति हो, अथवा उसले त कति सहेर बस्या रहेछ त्यो पवन खतिवडा होइन। बिचरा त्यत्रो दुनियाँलाई बुढाबुढी भएर कति हँसाए, कस्तो फेम थियो, 1 मिलियन सब्सक्राइबर भएको युट्युबर, के खै त अनि इज्जत खै? आफू पनि सकियो, उसलाई पनि सकियो र उसका आफन्तहरूलाई पनि सकियो। अहिले हेरौँ न रोडमा, अब के भन्नु। सुङ्निमा उहाँले चाहिँ पहिला नै होइन मबाट गल्ती भयो, म सुध्रिन चाहन्छु, तर मलाई मेरो बुढाको आवश्यक पर्यो, मलाई साथ सपोर्ट चाहिँ चाहियो भनेर भनेको भए हुन्थ्यो। अथवा छुट्टिनै मन लागे पनि मैले जति पाउनुपर्ने अंश दिन्छु, तर राम्ररी आउनु पर्यो, यसरी मिडियाबाजी गरेर झगडा गरेर राम्रो हुँदैन भनेर नि उसले आएर मिडियामा बोलेको हो। तर यस्तो यस्तो नारीहरूको पछाडि लागेर, विभिन्न अभियन्ताहरूको पछि लागेर, अभियन्ता क्यामेरावालाहरूलाई त कन्टेन्ट चाहिएको, भ्युज चाहिएको, उनीहरूलाई त जे मन लाग्यो त्यही हालिदिन्छन्, खिचिदिन्छन्, अथवा जति धेरै बिजोग देखायो, जति धेरै झगडा देखायो त्यति फाइदा हो। के भयो त अहिले आएर? अहिले आएर रोडमा सुत्दै हिँड्नु परेको छ। राम्रो भने त अब केही भन्न सकिँदैन क्या। यहाँनिर 100मा 80% गल्ती सुङ्निमा जीकै देखिन्छ। पवन खतिवडाले त अझै पनि मेरो पूर्व पत्नी राम्रै भइदिए हुन्थ्यो, राम्रै गरिदिए हुन्थ्यो, बरु म पनि उसले यदि आइ नै आएर माग्न भने पनि म केही सहयोग गर्न सक्थेँ भन्ने आश त उसलाई पनि रहेछ। अब त्यो हुँदैन क्या, ऊ पुरै एडिक्ट नै भइसकेछ। अब त्यो हुन्छ नि, अब चाहिँ उसलाई जिन्दगी सक्यो क्या। त्यही भएर म चाहिँ के भन्छु भने जतिजना छोरी मान्छेहरू हुनुहुन्छ अरू के हेरेर पनि सिक्नुहोस् होइन। आफूलाई पर्दा धेरै नै गाह्रो हुन्छ, आफू त्यो नसामा फसिसकेपछि र अरूको पछि लागेर आफ्नै घर व्यवहार बिगार्दाखेरि नराम्रो हुन्छ। लास्टमा आफूलाई आफ्नै घरका चाहिन्छ, आफ्नै दाजुभाइ चाहिन्छ। त्यही भएर होइन अरूको पछि लागेर आफ्नो घर व्यवहार नबिगार्नुहोस् र नसाबाट चाहिँ अलिक टाढै रहनुहोस् भन्न चाहन्छु म होइन। र लास्टमा रह्यो कुरा आयुष अलिजे यहाँ त्यहाँ डिप्रेसन केही भएको छैन। आयुषले उसको बिजनेस गरिरहेछ, अलिजेले चाहिँ अब जे जस्तो भयो नि फ्यानहरूलाई किन किन अब हराए जस्तो हुनु भनेर अलिजेले जनताहरू सम्हाल्दैछ, आयुषले उता बिजनेसमा धेरै फोकस गरिरहेछ, बिजनेस सम्हाल्दैछ। केही भएको छैन, कोही डिप्रेसनमा गएको छैन, कोही कहीँ केही भएको छैन। मात्र यति हो, कुरा काट्नेले कुरा काट्न छोडेका छैनन्, तिनीहरूले कहिले पनि छोड्दैनन्। जबसम्म त्यो बुढा भएर मर्दैन, तिनीहरू मर्दैन, तबसम्म कुरा काट्न छोड्दैनन्। त्यो नि हो। अब तपाईँहरूलाई होइन हुन्छ नि आयुष अलिजे छुट्छ यहाँ त्यहाँ टिकटकमा मात्रै फलो गरेर सबै कुरा जानिँदैन। उहाँहरूलाई युट्युबतिर गएर हेर्नुहोस्, इन्स्टाग्रामतिर हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् न पुरै मजाले भनिरहेछ, पुरै दुईजनाकै फोटो छ ग्रुपिङ च्याटमा होइन। भ्रम मात्रै हो। 100 हजारमा एक दुई सयजनाले भ्रम फैलाउँछन्, पाँच सातजनाले भ्रम फैलाउँछन्। अनि भ्रम चाहिँ कसरी फैलाउँछन् भन त, लौ अहिले हेरौँ के हुन लाग्यो त्यो तरिकाले टाइटल हालेर भ्रम फैलाउँछन्। त्यही भएर धेरै भाइरल हुन्छ त्यस्तो भिडियोहरू, त्यो नै हो। अनि अर्को कुरा चाहिँ के हो भने आइफोन किनेको खै अनुहार पनि के आयो आयो यार। अब यस्तै हो, युट्युब पनि अनिदो भएर पनि हो साथीहरू होइन। अब चाहिँ म यो आइफोनबाट भ्लग स्लग पनि बनाउँछु, आज चाहिँ राति हो होइन। त्यही नै भन्न, अब के भन्न, हामीले के भन्न सकिँदैन होइन। म चाहिँ चाहन्छु यदि सुङ्निमा उसको कोही आफन्तहरू हुनुहुन्छ भने चाहिँ आफ्नो बहिनी आफ्नो चेलीलाई अलिकति ठाउँमा लगेर राख्नुहोस् कि सुधार केन्द्रतिर लगेर राख्नुहोस्, कि त पवन खतिवडासँग सँगै कुरा गरेर ल अलिकति केही सहयोग गर्नु पऱ्यो, हेल्प गर्नु पऱ्यो भनेर मिलेर गर्नुहोस्। यो रोडमा आएर सुत्ने, रोडमा यो बिजोग राम्रो होइन, अझै ठुलो समस्या निम्त्याउन सक्छ। त्यही भएर तपाईँको आफ्नो मान्छेलाई चाँडै नै लगेर क्याप्चर गरेर उसलाई सही ठाउँमा पुर्याएर राख्नुहोस् कि त सही बनाएर छोडिदिनुहोस् भन्न चाहन्छु। धेरै नबोलौँ,